हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। र आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ 11:30 बजीबाट हुँदैछ। र राति चाहिँ के भनौँ, आज बत्ती नभएर म चाहिँ भिडियो ढिला सुरु गर्दैछु, किनकि हिजो राति चाहिँ बत्ती चाहिँ राति नै गएर अहिलेसम्म अहिले बत्ती एकछिन अघि आएर मैले चाहिँ मोबाइल पनि चार्ज सिद्धिएको थिएँ, चार्ज लगाएर भर्खर सुरु गर्दैछु। राति पानी परेर हावा चलेर मौसम चाहिँ त्यस्तो भएको थियो र अहिले चाहिँ घाम लागिसकेको छ। फेरि अहिले चाहिँ भर्खरै लाग्यो घाम चाहिँ, बिहानसम्म बादल थियो तर अहिले चाहिँ भर्खर घाम लागिसकेको छ। र टाइम चाहिँ 11:30 भइसक्यो लेट। र आज चाहिँ कोही आउँदैछ र को आउँदैछ त्यो चाहिँ तपाईहरुलाई एकछिनमा थाहा भइहाल्नेछ, किनकि घर पुगेपछि थाहा भइहाल्नेछ। र यहाँ चाहिँ हामी बाबु चाहिँ, सानो बाबु चाहिँ सुतिसक्यो। फेरि भाइहरू कहाँ गए, भाइ चाहिँ के गर्दैछ? भाइ चाहिँ मस्त मोबाइलमा छ, अर्को पनि मोबाइलमा छ, सब मोबाइल हेर्नमा छन्। र मैले चाहिँ हिजोको भिडियो पनि मेरो चाहिँ एडिट गर्नु नै छ, किनकि लाइट बत्ती थिएन, त्योपछि चार्ज पनि थिएन मोबाइलमा, र भर्खर चार्ज लगाएर म चाहिँ भिडियो सुरु अहिले गर्दैछु। र यो चाहिँ आन्टीको घर। र आज चाहिँ बिहानै भाइ चाहिँ एउटा सानो भाइ चाहिँ गइसक्यो मामा घर। योपालि चाहिँ दसैँमा मामा घर दसैँ मनाउने भनेर बिहानै गइसक्यो। र दुईटा भाइ छन् घरमा अब। र आन्टी पसल गइसक्नुभयो र मम्मीहरू खाना बनाउँदैछन्। र हामी चाहिँ इन्तजारमा वेटिङमा छौँ, कसैको आउँदैछन् कोही, र को आउँदैछन् त्यो चाहिँ एकछिनमा थाहा भइहाल्छ। र हेरौँ कति बेला पुग्छ। र यहाँ चाहिँ पुगिसके मान्छे। को हो चिन्नुभयो कसैले?
आज यो के अरे के भन्नु यसलाई?
र यो हो मेरी बहिनी, बहिनी हो।
अनि को हो?
र हामी चाहिँ सब यसकै इन्तजारमा थियो। यो हिजो काठमाडौँबाट आयो हो, खुट्टा ओसे हन खुट्टा।
ओए दुईटा ढोक्यो नि ठिकै है चिन्छ कि नै
र काठमाडौँबाट हिजो हिँड्ने हो र अहिले पुगेँ।
अरे
र योपालि दसैँमा नआउने भन्दै थियो तर आइगयो भयो।
त्यो नाकल दिने ढोको
म पनि आउँदैन, लक्ष्मी पनि आउँदैन भनेर, तर
आज सबै टपाटप पडियो।
सबै टपाटप पुग्यौँ घर।
उसलाई लाइक नि ल सुकुल लाइक मजा खजा राम्रो
चेली आयो मम्मीले खुस छन्, बजीले खुस भएको नाति आयो भन्छन्।
गरे
यो इसुबरा ठुलो बच्चा थियो, न्यु ढोबडी ढोक
दिवानी भइस कहाँ जान लाग्यो?
कहाँ नाच्छस्? म दोकानमा काम छ।
काम छैन खै, खुट्टामा ढोक्दिने
गरे
अरू खुट्टा के अरे हातमा हल्लानु
भयो।
भयो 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 भन्नु
मुई हल्लानु हो दूरलाई हात लागेको ढोक कोही।
दुरैले हो।
ल
भयो भने।
ओइ
ए बिहा गरेले मात्र दिने हो क्या? बिहा गरे दिदीको इज्जत थोडा बढी हुन्छ, बिहा नगरे दिदीको इज्जत थोडा कम हुन्छ।
यहाँ दाइ त्यो राख।
यहाँ बहिनीले ल्याएको काठमाडौँको कोसेली यही हो अरे, अरू केही पनि ल्याएन। र यहाँ लिएर आएको छ पुष्टकारी। र अब चाहिँ हामी खान्छौँ, अब हामी खान्छौँ पुष्टकारी, यही मात्र छ। र जे भए पनि अब काठमाडौँको बाटो चाहिँ त्यस्तो थियो, तर बहिनी चाहिँ टाइममा पुगेँ। हिजो कति बजी हिँडेँ है?
5 बजे।
5 बजी गऱ्यो, 5 बजे त्यहाँदेखि चाहिँ 5 बजेको गाडीमा हिँडेर यहाँ चाहिँ कति बजे हो, 12 बजे नि, 12 बजे चाहिँ कल्लपुरबाट घर पनि पुगिसक्यो। बेलौरी चाहिँ 12 बजे पुग्यो, जे भए पनि टाइममा पुग्यो। हामी त सोच्दै थियौँ काहीँ यस्तो पानी पर्ने मौसम, यस्तो बर्खाको यस्तो मौसम छ, काहीँ के हुन्छ कि भनेर सोचेँ, तर जे भए पनि टाइममा र सुरक्षित घर पुगेँ, त्यहीमा सबै खुसी छन्।
बोतल पनि 3 छोटा
म पनि आउँदैन भनेको थिएँ दसैँमा, र मेरो पनि दसैँ टिका नलगाए पनि योपालि चाहिँ अब रमाइलो चाहिँ गर्न अब भइहाल्यो। अब टिका मात्र हुँदैन के हो, र भेटघाट चाहिँ अब भइहाल्यो सबैसँग।
कपडा पनि कति भयो?
बहिनी पनि र यो पनि आउँदैन भन्दै थियो, तर अचानक यसले पनि म फेरि टिकट सिकट काटेर पुगेँ घर। अहिले चाहिँ टाइम 1 बजिसकेको छ, हामी चाहिँ खाना खाँदैछौँ अहिले। र बहिनी आएर हामी चाहिँ सबै बसेर खाना खाँदैछौँ। यहाँ मम्मी चाहिँ खाना हाल्दै हुनुहुन्छ, यहाँ भाइले चाहिँ सुरु गरिसक्यो।
भयो।
र आज छ यहाँ भात अनि के को दाल हो मम्मी?
दाजु दिने गाह्रो छ।
तितो छ चटनी अचार।
दाल अनि यो चाहिँ आलु र इस्कुसको तरकारी। र यहाँ चाहिँ म बाबुलाई खाना खिलाउँदैछु। क्रियान्स पनि खाना खाँदैछ
भन।
मैले त यस्तो भयो।
होइन? ल ल ल क्रियान्स खाने होइन।
र हामी चाहिँ तिनवटा दिदी भाइ खाना खाँदैछौँ र मम्मी चाहिँ पस्किँदै हुनुहुन्छ खाना।
हाल्यो हाल्यो एउटा मात्र लाग्यो।
र यहाँ चाहिँ बहिनी छैन एउटी। र हामी चाहिँ तिन बहिनी तिन भाइ, एक चाहिँ यो चाहिँ दुईवटा चाहिँ अङ्कलको छोरा र एउटा चाहिँ मेरो भाइ हो।
यहाँ हेर नि। ओए यसलाई देखा न, ओए ओए यसलाई देखा न,
आज हामी तिनजना मात्र छौँ र बहिनी छैन। र भाइ चाहिँ कहाँ गयो? निश्चित निचे पसल गएको छ क्या हो?
खै यसलाई देखा न। यहाँ चुप कसै चट्टा खै चट्टा त होला।
भात खुवाएर के रे आज के खाँदैछु?
साइड हालौ जेललाई।
अब गयो गयो गयो। के रे आज खाना खाने होइन क्या? अब खाना खान्छु म।
हाम्रो त भाइ त्यो
अहिले चाहिँ टाइम 3 बजिसकेको छ। हामी चाहिँ एकछिन खाना खाएर रेस्ट गरेर अब चाहिँ के को तयारी हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ हुँदैछ चुक खाने तयारी। यहाँ चाहिँ बहिनीलाई यहाँ गाडी लागेर चुक खान मन लाग्यो अरे, त्यही भएर यहाँ नुन सुन पिसेर तयारी भइसकेको छ यहाँ। ओ my God, नुन त्यो राम्रोसँग त पिसेको छैन जस्तो लाग्दा छ मलाई। चुक सुक कलाएर अब चुक खाने हामी। र यहाँ क्रियान चाहिँ के गर्दैछ आमासँग? आमासँग दादा चाहिँ अहिले बाजेसँग घुम्न गएको छ। यहाँ क्रियान चाहिँ के गर्दैछ? क्रियान के गरेको बाबा? खुट्टामा चप्पल छैन बाबु, के गर्दैछ छोरा? रन्दियो बाबा, रन्दियो। आऊ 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 छोरा, आऊ मेरो ज्ञानी, आऊ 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 आऊ, जिद्दी हेर, जिद्दी लैजाने भनेर। ल आऊ आऊ बाबा, आऊ बाबा, त्यस्तो गर्ने आऊ छोरो, आऊ ज्ञानी, आऊ आऊ मम्मा, आऊ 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 भनेको। पानी पर्ने हो, पानी। बिहान चाहिँ पानी परेको थियो, बिहान नै राति पानी पर्दै थियो, त्योपछि बिहानसम्म बादल थियो, फेरि एकछिन घाम लागेको थियो। मैले चाहिँ बाबुको कपडा धोएर पुरै सुकाएको थिएँ। अहिले चाहिँ फेरि बादल लागिसक्यो, फेरि पानी आउन चाहिँ सुरु भइसक्यो, हल्का हल्का पानीको बुदाबादी चाहिँ पर्न सुरु भइसक्यो। यहाँ चाहिँ कपडा सुकाएको छु, कपडा उठाउँछु, पुरै सुकिसकेको छ। यहाँ बन्दैछ चुक। चुक देखेर मुखमा पानी रसाइसक्यो।
म त्यहाँ चुक पाइन्छ कि
र यो नुन चाहिँ पुरै सिलौटामा पिसेको नुन, यस्तो मस्त बास्ना कस्तो आउँदैछ, बास्ना यस्तो आउँदैछ मस्त पुरा। यो कसो मासु भन त, मासुमा खसीको मासुमा कचौल बनाएर खाने जस्तो नुन पुरा यस्तो लसुनको यस्तो मस्त बास्ना आउँदैछ।
मासुमा कचोल बनाउने
यहाँ चाहिँ चुक भइसक्यो रेडी।
उसले जगडर ल्याएको विशाललाई
कस्तो भयो, कस्तो भयो?
दुइटा लिएर आयो, एउटा मम्मीलाई थोडा लाग्दैन,
देखेरै पानी आयो मुखमा।
चुक्लो धेरै भयो क्या।
चुक्लो धेरै भयो भने चुक्लो नहोलो त,
भयो दुइटा मात्रै ल्या भइजान्छ, एउटा विशालले ल्या, एउटा मम्मीले ल्या, तँ यहीँ खाइहाल चाहिँ। ल ल पुई
मस्त छ। नुन कम भयो,
हाल्नु सब।
नुन तसो नुन कम छ, पिरो बढी छ।
सानी आऊ खान। छोरो मम्मी दिँदो हुने तँ पनि खाऊ।
र चुक चाहिँ हाम्रो घरमा चाहिँ छैन, अठन्नी छ। पहिला चाहिँ चुक थियो, तर आजभोलि चाहिँ चुक छैन, कागतीको बुटो मात्र छ। तर यो चाहिँ आन्टीले खोइ कहाँबाट लिएर आउनु भएको थियो, फ्रिजमा थियो, हामी चाहिँ बनाएर खाँदैछौँ त्यही भएर। अहिले चाहिँ अँध्यारो भइसक्यो बाहिर चाहिँ। यहाँ बाख्रा बाँध्नु उस्तै छ, बाख्रा हेरेर बाहिर घुम्दा छ। अँध्यारो भइसक्यो, ड्याडी चाहिँ हुनुहुन्न, बाबुलाई लगेर जानुभएको छ, कोही बेला आउने। यहाँ भाइ उता बाख्रा बाँध्दैछ, हेर हेर कति कराया होला, कति कराया होला, लेखा लेखा सिसीले कति हान्यो।
यदि पकाएको भए पनि।
र यहाँ बन्दैछ तरकारी। आज त बहिनी हुनाले तरकारी पाकिसक्यो छिटै। आज अष्टमीको दिनमा पनि यहाँ त के अरे तोरैया र आलु र तोरैयाको तरकारी बन्दैछ। दसैँ आइसक्यो तर यहाँ चाहिँ मासु चाहिँ नआउने भयो, खै कहिले आउने हो। यहाँ तोरैयाको तरकारी पाक्दैछ। हाम्रो चाहिँ अहिले तरकारी पाकिसक्यो र बाबुलाई चाहिँ बाबु हेर्ने ड्युटी चाहिँ मम्मीलाई दिएर आज चाहिँ हामी दुइटै बहिनी बनाउँदैछौँ रोटी। बहिनीको काम चाहिँ यहाँ बेल्ने काम र म चाहिँ मेरो काम यहाँ चाहिँ रोटी यहाँ सेक्ने काम चाहिँ मेरो।
आगोमा बनाउँदैछु आज म रोटी।
म नै हामी हो।
सेक्न आउँछ कि आउँदैन थाहा छैन। म चाहिँ ग्यासमा पकाउने बानी छ। म चाहिँ घरमा चाहिँ कहिले पकाउनु होइन नि त, आगोमा त कहिले पकाएको छैन नि त। यहाँ आएर मात्र बनाउँछु आगोमा चाहिँ। पहिला चाहिँ म आगोमै बनाउँथेँ रोटी, राजबुढी बनाउँदैन, आज बनाउँदैछु यहाँ। बाबु हेर्न जति दिक्क चाहिँ केही लाग्दैन, त्यही भएर मम्मीलाई दिएको छु ड्युटी बाबु हेर्ने चाहिँ, त्यही भएर हामी दुइटै बनाउँदैछौँ अब रोटी। रोटी पनि कति बनाउनु छ बाब्रे। यहाँ किरियान्सलाई हेर, यहाँ टिका बनाउने दसैँको दिन टिका बनाउने थालमा यहाँ बसिया छ आनन्दले। बाबु त्यो बस्ने हो किरियान्स।
उठ्यो अब।
हामी चाहिँ खाना खाएर भित्र आइसक्यो। बाबुलाई भित्र लिएर आएँ मैले चाहिँ, किनकि बाबु चाहिँ त्यहाँ चकचक गर्दै थियो। र यहाँ चाहिँ टिकादानीमा चाहिँ टिका थालमा चाहिँ बाबु बस्दैछ, त्यो चाहिँ बस्ने जस्तै लागेर बस्दैछ कि अब बस्ने जस्तै माने होला नि त बाबुले, त्यही भएर बस्दैछ। अहिले बिरालो खोज्नमा छ, बिल्ली बिल्ली म्याउ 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 गर्दैछ, त्यही बिल्ली खोज्नमा छ बच्चाहरू, दुईवटा बच्चा छन्। अनि त्यही बिल्ला बच्चाहरू यहाँ कहाँ लुकेर म्याउ म्याउ गर्दैछ, त्यही खोज्नमा छ बाबु चाहिँ।